बालेनले जहाँ जहाँ चाहिँ पाइला हाल्यो, जहाँ जहाँ चाहिँ के गर्न खोज्यो त्यहीँ त्यहीँ चाहिँ केपी ओलीजी पछि लागेर त्यहीँ नै चाहिँ पुग्नुहुन्छ। अब चाहे चाहिँ म चाहिँ त्यो हुँदा हुँदा त्यो न्यु रोडको चाहिँ पेटी विस्तारमा पनि उहाँ पुग्नुहुन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी राजनीति विश्लेषक, वामपन्थी विचारक, पूर्व प्रशासक पनि रहिसक्नुभएको व्यक्तित्व आनन्दराम पौडेलसँग आज हामी संवाद गर्दैछौँ। कङ्ग्रेस एमालेको यो वर्तमान सत्ता समीकरण फेरबदलको बजारमा व्यापक चर्चा छ। के ओली सरकारको विकल्प देउबा र प्रचण्ड सहितको नयाँ गठबन्धन या ओलीको नेतृत्वमा वामपन्थीहरूको पुनर्मिलन अर्थात् वामपन्थीहरूको ध्रुवीकरण? खास गरी यो प्रकरण ओलीजी प्रधानमन्त्री भएदेखि नै भारत त्यति सन्तुष्ट भने यो गठबन्धनसँग देखिँदैन, विशेष गरी प्रधानमन्त्री ओलीसँग। त्यसैका कारण पनि सम्भवतः लाग्छ भारतले अहिलेसम्म औपचारिक निम्तो समेत दिएन र यो सरकारको 5 महिना बित्यो। अब 2 वर्षका निम्ति प्रधानमन्त्री एग्रिमेन्ट हो, 2 वर्षमा 5 महिना घटाउने हो भने करिब 17-18 महिना उहाँले भन्दै पनि आइरहनु भएको छ। त यो परिस्थितिमा ओलीजी आफै आफ्नो सरकारको काउन्टडाउन किन गरिरहनु भएको छ? किन उहाँलाई आफ्नो सरकार टिक्छ या टिक्दैन भन्नेमै अन्यलता या दुविधा किन? हालसालै भारतीय रका एकजना पूर्व एजेन्ट भनौँ, मोदीका पूर्व गार्ड लक्की विष्टको एउटा सनसनीपूर्ण अभिव्यक्तिपछि नेपालको राजनीति अलिअलि तरङ्गित छ। तथापि यो हावा हो, यसमा कुनै विश्वास छैन र यसरी चाहिँ नेपालको आन्तरिक राजनीतिमा कसैले बोल्दैमा सत्ता समीकरण फेरबदल हुँदैन भनेर एमालेका महासचिव शङ्कर पोखरेलले यसबारेमा बताइ पनि सक्नुभएको छ। अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उप मुद्दा अभियोजन गर्नका निम्ति अन्तिम पटकको म्याद थपिएको छ। करिब 4 दिनको म्याद उहाँको हकमा सरकारी वकिलले लिएको छ। अब के हुन्छ त रविको केस? रवि कस्टडीमा हुनु, उहाँको श्रीमतीको खातामा विभिन्न ब्याङ्कहरूमा चाहिँ पैसा जम्मा भएको देखिनु, त्यसको बारेमा निकिता पौडेलले आफैले खण्डन गरिरहनु भएको छ। यो मिडिया ट्रायल गरियो मेरा विरुद्ध भनेर उहाँले भनिरहँदा के साँच्चीकै अब सहकारी पीडितहरूको सवालमा सरकारले बचत फिर्ता गराउन सक्छ? यसै सन्दर्भमा धनराजको श्रीमती फरार छन्, ज्योति गुरुङ। अर्कोतिर चाहिँ ऋषिकेशको चाहिँ श्रीमती पक्राउ पुर्जी छ, फरार छन्, गीता बस्नेत फरार छन्। त यो महिलाहरू जान्छन् चाहिँ कहाँ, कसले चाहिँ उहाँहरूलाई प्रोटेक्ट गरिरहेको छ? आज यी यावत प्रश्नसँगै खास गरी काठमाडौँका मेयर बालेन शाह र ओलीजीको बीचमा फेरि एकपटक तनाव देखिएको छ र सार्वजनिक मञ्चबाटै काठमाडौँका मेयर बालेन शाहलाई देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुर महानगरपालिकाको स्थापना दिवसको उपलक्ष्यमा ललकार्नुभयो र नगर प्रहरी भनेको ज्याजती गर्ने, धम्काउने, थर्काउने र यो हुरुरुरु आएर चाहिँ डर पैदा गर्ने भयो भनेर उहाँले बताइरहँदा अब के हुन्छ त बालेनजी र खास गरी ओलीजीको यो टसल? आनन्दराम पौडेलसँग म संवाद गर्छु। सर, स्वागत छ,
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
पौडेल सर, सुरुवात गरौँ। खास गरी काठमाडौँका मेयर बालेन शाह र सम्माननीय प्रधानमन्त्रीको बीचको त यो टसल लामो समयदेखि देखिँदै आएको छ। सार्वजनिक मञ्चमा कार्यक्रम हुने भनेपछि ओली सहभागी हुने कार्यक्रममा बालेनजी जानु नै हुँदैन। चाहे तपाईँ त्यो बसन्तपुरको चाहिँ इन्द्रजात्रा कुरा गर्नुहोस् या टुडी खेलका कुरा गर्नुहोस् या तपाईँको विभिन्न समाज समारोह, संविधान दिवस, या भन्नुहोस् तपाईँको हिजो ललितपुरको स्थापना दिवसको उसको कार्यक्रममा समेत बालेनजीलाई पनि निम्तो थियो, देशको प्रधानमन्त्री त चिफ गेस्ट हुनुहुन्थ्यो, तर प्रधानमन्त्री उपस्थित कार्यक्रममा बालेनजी जानु भएन। यो के हो सर खास टसल? त्यसपछि बालेनजी लक्षित प्रधानमन्त्रीको अभिव्यक्ति, यो महानगरका यी नगर प्रहरी भन्ने बित्तिकै डर लाग्दछन्, त्यस्तो बरु छैन, ललितपुर त प्रशंसा योग्य छ, काठमाडौँका मेयर बालेन शाहको त यो त तानाशाह शैली भयो, गरिब निमुखा जनतालाई चाहिँ दुःख दिने प्रहरी पनि हुन्छ, नगर प्रहरीले चाहिँ ज्यादती गर्यो भने उहाँले एक किसिमको बालेनजीलाई काउन्टर गरेको देखियो। के भन्नुहुन्छ सर, यो सम्पूर्ण प्रकरणलाई कसरी हेर्नु भएको छ? बालेनजी र ओलीजीको टसल के हो?
यो यस्तो छ, के छ भन्नुलाई भने जुन नयाँ आएकाहरूबाट एकदम तर्सेको आतङ्कित एउटा फोबिया नै भइसकेको देखिन्छ सुरुबाटै। त्यो बालेनजी जब निर्वाचित हुनुभयो, शपथ ग्रहण गर्नु भएको छैन, उहाँहरूले बवाल गर्नुभएको थियो। अब चाहिँ मान्छे उठाएर सिसडोलदेखिको मान्छेहरू चाहिँ उठाएर बवाल गर्नु महिनौसम्म बवाल गर्नुभएको कुरा र नेताहरू समेत यसै गरी पड्केर बोलिरहनु भएको थियो बालेनको विरुद्ध। अब उहाँहरूलाई के भइरहेछ भने हामी नयाँहरू आएकाकोमा उहाँहरूलाई चाहिँ गाह्रो भइरहेछ, निकै गाह्रो। कस्तो किसिमको मनोविज्ञान देखिन्छ भने यो सम्पूर्ण चाहिँ साम्राज्य हाम्रो हो, हाम्रो साम्राज्यमा यो काँडा आयो, यो चाहिँ यसलाई चाहिँ हामीले यसलाई आउन दिनै हुँदैन, यस्ताहरू आउन थाल्यो भने हाम्रो साम्राज्य भत्किन्छ भन्ने किसिमको। अब हेर्नुहोस् न, तपाईँको के छ भने बालेनले जहाँ जहाँ चाहिँ पाइला हाल्यो, जहाँ जहाँ चाहिँ के गर्न खोज्यो त्यहीँ त्यहीँ चाहिँ केपी ओलीजी पछि लागेर त्यहीँ नै चाहिँ पुग्नुहुन्छ। अब चाहे चाहिँ म चाहिँ त्यो हुँदा हुँदा त्यो न्यु रोडको चाहिँ पेटी विस्तारमा पनि उहाँ पुग्नुहुन्छ, पेटी विस्तारमा सबै तपाईँको चाहिँ म चाहिँ कलङ्कीदेखि नारायणगोपाल चोकसम्म चाहिँ रिङ सडकमा यत्रो वर्ष, त्यो पनि अलिअलि हो र 12-13 वर्ष चाहिँ अगाडि नै सबै बजेट सजेट छुट्याएर अब बजेट सजेट भएर अब बजेट त अब चाइनाले दिइरहेको बजेट उहिले दिएको, अब सबै ठेकदारसम्म नियुक्ति भएको, ठेकदार नियुक्ति भएको नि त्यो त उहिले नियुक्ति भएको।
सडक विस्तार गर्ने कुरा।
तर चाहिँ काम नहुँदा नहुँदै चाहिँ एक जुगै बित्यो, 12 वर्ष भनेर जुग हो नि त। अनि त्यसपछि चाहिँ मतलब यो कुरा चाहिँ मतलब उठायो बालेनले चाहिँ पटक पटक उठायो, थाकेर दिक्क लाएर उसले चाहिँ साइनबोर्डहरू टाँगिदियो ठाउँ ठाउँमा भनौँ न, यो बाटोको चाहिँ मतलब अब निर्माणको लागि चाहिँ ठेकदार फलाना, यसको चाहिँ लगत इस्टिमेट फलाना, बजेट यति, बजेट यति छुट्याएको, लगत इस्टिमेट यति, निर्माण व्यवसाय यति, यसको हेर्ने सुपरभाइज गर्ने यसको जिम्मेवार निकाय फलानु सडक विभाग। तल के लेखिदिनु भयो भने यो नगरपालिका अन्तर्गत पर्दैन भनेर तल मसिनो अक्षरमा तल ब्राकेटमा लेखिदिनु भयो। त्यो लेख्ने बाबतमा तल त्यो भुइँमा चाहिँ जुन लेखिदिनु भयो त्यसको चाहिँ त्यो बोर्डको चाहिँ तल मसिनो अक्षरमा यो नगरपालिका अन्तर्गत पर्दैन, बस त्यसमा आगो भयो। आगो भएर त्यो चाहिँ वास्तवमा के भयो त भने त्यो त सोझै सडक विभाग, यो जिम्मेवार निकाय सडक विभाग भनेपछि यसको ठेकदार फलानु, सुपरभाइजर फलानु भनिसकेपछि कन्सल्ट्यान्ट फलानु, तर ठेकदार नियुक्त भएको फलानु, सम्झौता ठेक्का सम्झौता भएको फलानु मितिमा, बजेट सजेट छुट्टिएको तर काम नभएको भनेर चाहिँ नि बोर्डहरू 10वटा बोर्ड टाँगिदिनु भयो भनौँ न, गाडिदिनु भयो। गाडिदिएपछि आगो भयो, ती पनि आगो भयो। हेर्नुहोस् है, हेर्ने अब एउटा कुरा हुन्छ नि, त्यो चाहिँ अनि हुँदा हुँदा सडक विभागले चाहिँ के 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 उसका आफ्नो किसिमका चाहिँ तर्क वितर्क कुतर्कहरू सबै निकालिरहेको थियो। निकालेपछि झोक चल्यो, 2-3 ट्रक चाहिँ नि धुलो लगाएर सडक विभाग गेटमा, त्यसमा पनि फेरि केपी ओलीजी नै जाग्नुभयो भनौँ न यो किसिमले। अब हरेक ठाउँमा तपाईँको चाहिँ यो सुकुम्बासी टोलमा सुकुम्बासी टोलका मान्छे हटाउन लाग्यो। अब तपाईँहरू जस्तै पत्रकारहरूलाई त ल्यायो नि, सुकुम्बासीका अलिक अगुवा भनेर त नाइकीहरूका त 4-4 तलाका घरहरू, कतिपय सुकुम्बासीका चाहिँ छोरा बुहारीहरू अस्ट्रेलिया अमेरिका भएको सबै तपाईँहरूले निकाल्ने तपाईँहरूको काम हो, तपाईँहरूले निकाल्नु भयो।
अस्ट्रेलिया, अमेरिका
त्यो निकालिदिएर उहाँहरूलाई नै अप्ठ्यारो भयो। बालेनलाई चाहिँ धपाएको धपाई लखेट्या लखेटे बालेनलाई छिर्नै नदिने त्यो काममा पनि केपी ओलीजी नै तयार बनाएर उहाँ नै आइपुग्नु भयो।
डे वानदेखि
सुरुदेखि नै लाए लाए पछि लाए लाए हुनुहुन्छ। त्यस हुनाले जुन तपाईँले भन्नुभयो यो बालेन र उसको बिचको चाहिँ विवादभन्दा पनि बालेनको पछि के लागेको, केपी ओलीजी चाहिँ बालेनको पछि लागेको हुँदा हुँदा कस्तोसम्म देखियो भन्नलाई भनेदेखि तपाईँको चाहिँ बसन्तपुरमा त्यस्तो राष्ट्रिय कार्यक्रम भइरहेछ, त्यहाँनिर आए युवाहरू भनौँ न, युवाहरू आए, यहाँ टी सर्टको चाहिँ छातीमा बालेनको फोटो रहेछ भनौँ न, बालेनको फोटो, त्यहाँ बालेनको फोटो छापिएको टी सर्ट त्यो लगाएर आयो अरे भनेर अनि त्यहाँ चाहिँ त्यो टी सर्ट लगाउने जतिलाई हटा भनेर हटाउँदाखेरि तपाईँहरू जस्तै क्यामेरा लिएर जानेहरूले त्यहाँदेखि तिनीहरूसँग कुरा गरेर कति मजाका हाँसी हाँसी ती चाहिँ ती युवाहरू जो बालेनको फोटो यहाँ चाहिँ छापिएका टी सर्ट लगाएका 13 जना चाहिँ त्यो मैले गरेको भनौँ न। अब त्यो चाहिँ म चाहिँ उनीहरूसँग वार्ता संवाद कति मजाको संवाद गरिरहेको थियो तिनीहरूले कि तिनीहरूले अब यसरी चाहिँ हटाउनु भयो। अब चाहिँ म चाहिँ हामीलाई चाहिँ बालेनको काम कारबाही मन पऱ्यो बालेन, अनि त्यस हुनाले हामीले यति चाहिँ छाप्नु लगाएको छाप बालेनको चाहिँ छापेको चाहिँ टी सर्ट हामीले लगाएको हो।
बालेनको काम गराइ ठिक छ पौडेल सर?
बालेनले
जुन काम गराइमा प्रधानमन्त्री त्यति सन्तुष्ट देखिनु भएन, सार्वजनिक फोरमबाटै उहाँले भन्नुभयो त्यो विषय। हिजो ललितपुरमा त नगर प्रहरी भनेको त ललितपुर जस्तो हुनुपर्छ। मैले त आजसम्म खै कुनै गरिब दिनदुखी र सडक पेटीमा तरकारी बेच्नेहरूलाई कहिले मैले पीडा दिएको देखेन। काठमाडौँको मेयरको त या भनौँ त्यहाँका नगर प्रहरी त यस्तो देखिन्छन् अरे कि गुरुरुरुरुरु के गर्न आएको त्यस्तो आतङ्क मचाउन भनेर भने देखियो। के काठमाडौँका मेयरले सही रूपमा नगर प्रहरी परिचालन गर्न सक्नु भएन? उहाँको कार्यशैली अलिक फरक देखियो।
अब फरक देखिएर त होला। अहिले चाहिँ के छ भन्नुलाई भने हेर्नुहोस्, अब यसपालि जनस्तर, तपाईँ जनस्तरको चाहिँ कुरा सोध्नु है तपाईँ, होइन तपाईँले जनस्तरको हामीले भोट हालेको, म यहीँको काठमाडौँको चाहिँ म चाहिँ यहीँकै हो, थाई बासिन्दा यहीँकै, र मेरो चाहिँ म चाहिँ के छ भने म बालेनलाई पनि भोट हाल्ने मान्छे हो, हामी हाम्रो परिवार पनि पऱ्यो भनौँ न, हामी सन्तुष्ट छौँ। र अर्को कुरा कस्तो छ भन्नालाई भने म मात्रै होइन, तपाईँको अहिले चाहिँ बालेनको यदि सर्वेक्षण गर्नुहोस्, तपाईँ मत सर्वेक्षण गर्ने हो भने बालेनले सर्वाधिक मत पाउँछ। हेर्नुहोस् कतिसम्म भन्नलाई भने यदि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रमुखको चाहिँ व्यवस्था गर्ने हो भने अब मैले चाहिँ म एक्लैले भन्यो भन्नु होला, अब यो कुरा यथार्थ हो। हेर्नुहोस् म एक्लैले बोल्दाखेरिमा चाहिँ एक फलानाले मात्र भने अब नराम्रो पब्लिकले पत्याउँछ है मात्र होइन।
पब्लिकले पत्याउँछ बालेनजीलाई?
यसपालि चाहिँ तिजमा चाहिँ हेर्नुहोस् त, तिजमा बालेनको चाहिँ नाममा चाहिँ गीत बनेको चाहिँ मैले गनेको एक दर्जन त मैले गने हो, बालेनको नाममा गीत बनेको तिजमा। पोखराको चाहिँ त्यो सातौँ तहको अधिकृत एकजना होइन महिला, सातौँ तहको अधिकृत बालेन त्यहाँ गीतमा बालेन आयो अरे भनेर बालेन जस्तो होस् भनेर मात्रै भनेको छ मैले। त्यसले चाहिँ मतलब तिजमा गीत बनाउँदाखेरि अब बालेन जस्तो हुनुपर्छ नेताहरू, हाम्रो चाहिँ मतलब यस्तो खोजेको हामीले त्यही नै हालेको छ गीतमा, त्यो हालेन तिनले भनेर तिनलाई चाहिँ मतलब त्यहाँको चाहिँ नगरपालिका त्यो मेयरले खेदेका खेदेको छन्, अहिलेसम्म खेदिरहेको छ। त्यो कुरा त उसलाई खेदेको समाचार त तपाईँहरूले ल्याउनु
तर एक थरीले के भन्छन् भने काठमाडौँमा अब बालेनजीले जुन तोडफोड गर्नुभयो, जसरी जानुभयो, यहाँका नेवार कम्युनिटी र खास गरी काठमाडौँवासीले मत दिन्छन् बालेनजीलाई अब?
झन् बढी दिन्छ, झन् बढी दिन्छ, झन् बढी, झन् बढी दिन्छ, छैन छैन झन् बढी दिन्छ।
ए हो र, त्यस्तो टुटफुटले रिसाएका छैनन् सडकपेटी?
मत सर्वेक्षण गर्नुहोस् न तपाईँले मत सर्वेक्षण गर्नुहोस्, स्याम्पलिङ गर्नुहोस् न, स्याम्पलिङ पुरै किन गर्नु पर्छ र, स्याम्पलिङ गर्नुहोस् न। स्याम्पलिङ गर्नलाई धेरै गाह्रो छैन, तपाईँले चाहिँ एक दिनमै स्याम्पलिङ गर्न सक्नुहुन्छ।
यो जे जति गरिरहनु भएको छ सबै राम्रो छ, त्यसो भए उहाँले अझै बढी मत पाउनुपर्छ, पाउनुहुन्छ भन्ने तपाईँ।
पाउनुहुन्छ, एकदम ग्यारेन्टी कुरा हो, एकदम पाउनुहुन्छ। त्यति मात्र होइन, उहाँ त चाहिँ राष्ट्रको चाहिँ हिरो भइसक्नु भयो त, बालेन शाह राष्ट्रको हिरो भइसक्यो, नमुना भइसक्यो। हेर्नुहोस् त उहाँ गएर विदेशमा चाहिँ उहाँलाई चाहिँ बोलाइयो होइन, उहाँलाई चाहिँ जुन अब चाहिँ म चाहिँ विश्वभरिका चाहिँ 100वटा मेयरहरूको चाहिँ सेलेक्सनमा पर्नु हो, उहाँले बोलेको चाहिँ म चाहिँ के छ भन्नालाई नि विश्वभरि चर्चित भएको होइन त उहाँले बोलेको जे बोल्नु भएको थियो भनेपछि अब अन्तर्राष्ट्रिय जगतमा समेत बालेनै
देशको प्रधानमन्त्री बालेनसँग किन पटक पटक चाहिँ एक किसिमको टकराव जस्तो, जुवारी खोजेको जस्तो देखियो?
होइन, त्यो त देखिनै पर्छ
त्यो बालेनजीले ओलीसँग खोजिरहनु भयो कि ओलीजी बालेनसँग?
होइन। बालेनजी आफ्नो काममा लागिरहनु भएको छ, बालेनजी ओलीजीको पछि किन लाग्नुहुन्थ्यो, किन लाग्थे? अनि तपाईँको चाहिँ यस्तो भएको छ, भएको यथार्थ चाहिँ के हो भनेर
एमालेका साथीहरू त के भन्छन् भने बालेन भनेको त गजेडी हो, गफाडी हो, यो त राइट छैन। तथापि यो विषयमा उनका सल्लाहकारले खण्डन समेत गरेको देखिन्छ। बालेनजीको टसल अरूसँग भन्दा बढी एमालेसँग हुनु र एमालेका नेताहरूले पनि अरूको भन्दा बालेनकै बढी खेदो खनेको देखिनु के?
यसो छ कुरा के छ भनेर भने नयाँ आउनेहरूलाई यी चाहिँ पुराना पार्टीहरू जसलाई जनताले बासी पार्टी भन्छन् नि, यिनीहरूको चाहिँ देखि नसक्ने कुरा चाहिँ अघि पनि मैले अलिकति भने, उहाँहरू अलिकति सामन्ती सोचको हुनुहुन्छ। यो हाम्रो चाहिँ म चाहिँ सेरो फेरो जम्मै मेरो भने जस्तो किसिमको आफ्नै साम्राज्य ठान्नुहुन्छ र यहाँ यिनीहरू किन आए घुसपेट गर्दै यी नयाँ आएकाहरूप्रति।
यिनको त विचार पनि छैन, सङ्गठन छैन, कहाँबाट आए, कसरी आए, के हो यिनको विचार, यिनले देश हाँक्ने कुरा हुन्छ र भनेर भन्नुहुन्छ त उहाँहरू।
अनि विचारवालाको त देखियो नि त, विचारवालाको त देखियो, यहाँ देशै सिद्धिन लागिसक्यो। विचारवालाहरूकोले चाहिँ म चाहिँ देश चलाएको यतै
तपाईँलाई लाग्छ विचार बिना देश चल्छ, देशको नेतृत्व गर्न सक्छ, भिजन र विचार सिद्धान्त बिना सम्भव छ आजसम्म?
हो। तपाईँले ठिक प्रश्न गर्नुभयो, तर सबभन्दा पहिले विचार सिद्धान्त दर्शन फाल्ने यिनीहरू नै हुन्, पहिला फाल्ने यिनीहरू नै हुन्। त्यो उनले चाहिँ मतलब के छ भने नेपाली काङ्ग्रेसले चाहिँ मतलब त्यो बिपीको विचार बोकेर हिँड्या भनेर भन्छन्, उहाँहरूले चाहिँ समाजवादी चाहिँ चिन्तनको हाम्रो त्यसैबाट परिचालित छौँ भनेर भन्छन्। अब चाहिँ मतलब देखिहाल्नु भएको छ भन्ने एउटा कुरा, गर्ने अर्को कुरा। यो त यस्तो चाहिँ डबल स्ट्यान्डर्ड ढोङ पाखण्ड आडम्बरले आक्रान्त भइसक्यो मुलुक। उहाँहरू कुरा राम्रो राम्रो गर्ने, सुन्दर गर्ने, अनि भित्रभित्र अर्थकै गर्ने। हामीलाई त कर्म चाहिएको छ नि त, कर्म चाहिएको छ हामीलाई चाहिँ मतलब चाहिँ भाषण चाहिए होइन, नारा चाहिए होइन, चाहिँ मतलब यो चाहिँ स्लोगनहरू चाहिए होइन हामीलाई त। हामीलाई चाहिए कर्म। कर्म चाहिँ मतलब ठिक छ भनेदेखि हामी त अब त्यही हेर्नुपर्ने भइसक्यो। यहाँ त यो त भाषणको भरमा चाहिँ भाषण गरे खोक्रो भाषणको भरमा देश कहाँ पुगिसकेको छ? त्यो कसले पुर्यायो त? कसले पुर्यायो? हामीले पुर्यायो, तपाईँले पुर्याउनु हो, मैले पुर्याएँ होइन नि त। त्यसले गर्दाखेरिमा के छ भन्नाले भने उनीहरूले आत्मसमीक्षा गरेका छ। अनि विचार सिचार भनेर भन्छ, विचार फाल्ने पहिला विचार फाल्ने नै उहाँहरू। तपाईँको चाहिँ के छ भन्नालाई पनि एउटा कम्युनिस्ट पार्टी वर्ग सङ्घर्षको जगमा उभिएर कम्युनिस्ट पार्टी निर्माण हुन्छ, त्यो त सबैलाई थाहा छ। तर उहाँहरू वर्ग सङ्घर्ष छोडेर जातीय साम्प्रदायिक राजनीति गर्न कसले लगायो, कसले सिकायो? किन चाहिँ आफ्नो चाहिँ वर्ग सङ्घर्ष छोडेर वर्ग सङ्घर्षको जगमा उभिएर त कम्युनिस्ट पार्टी निर्माण हुने हो।
यहाँ त जातीयता, क्षेत्रीयता,
जातमा जाने गइसकेपछि त वर्ग सङ्घर्ष त सिद्धिएन, ती नै सिद्धियो नि।
तिनै सिद्धियो। उहाँहरू चाहिँ आफै चाहिँ म चाहिँ
यो स्वतन्त्र आएकाहरूको विचार सिद्धान्त छैन भन्छन्, त्यो मान्नुहुन्छ तपाईँ? दल भएपछि मात्रै देशको नेतृत्व हुन्छ, त्यसले समाजलाई सही गाइड गर्छ। स्वतन्त्रहरू भनेको त एकछिन आउँछ, यो खहरे हो, टुप्लक्क आउँछ नि, कहिलेकाहीँ चाहिँ यस्तै हो भन्ने छ, के भन्नुहुन्छ तपाईँ?
यो यसो छ हेर्नुहोस्, मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भन्नलाई भने हाम्रो चाहिँ रविन्द्र मिश्रजीले एउटा कुरा, एउटा वाक्य बोल्नु भएको थियो, विचारभन्दा माथि देश राख्नु पऱ्यो भनेर उहाँले भनिरहनुहुन्थ्यो कि भनिरहनुहुन्थ्यो, विचारभन्दा माथि देश राख्नु, विचारभन्दा माथि यहाँ राख्नुपर्ने आवश्यक भइसकेको छ। किन भन्नलाई भने यिनीहरूका विचार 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 भनेर त्यो विचार भनेर नि भित्रभित्र कुकर्म गर्ने, कुहिएका कामहरू गर्ने, घिनलाग्दा कर्महरू गर्ने, लाज घिन पचाएका देख्नै नसकिने हेर्नै नसकिने चाहिँ उहरू गर्ने, तपाईँको यस्ता यस्ता चाहिँ कर्महरू छन् कि तपाईँले सुन्नै सक्नुहुन्न। तपाईँको यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ म चाहिँ एउटा उदाहरण जतिवटा हेर्नुहुन्छ सबै घिनलाग्दा छन्। तपाईँको यहाँ हेर्नुहोस् त, न्यायपालिकाभित्रको कुरा चाहिँ म चाहिँ यहाँनिर त्यहीँकै मान्छेहरूले भनिराखेको कुरा, त्यहीँकै प्रधान न्यायाधीश, बालवाला प्रधान न्यायाधीशले चाहिँ म चाहिँ अब एउटा न्यायाधीशको नियुक्तिमा अहिले जुन प्रकाश मानसिंह राउत जुन आउनु भएको छ उहाँको बारेमा त्यही बेलाको चाहिँ बालवाला प्रधान न्यायाधीशले उहाँको बारेमा यो यस्तो मान्छेलाई यहाँ न्यायाधीशमा चाहिँ सर्वोच्चमा न्यायाधीश ल्याउँदैछन्, के गरे यस्तो भनेर उहाँले खुलेआम बोल्नुभयो। त्यो तपाईँहरूको रेकर्डमा छ, भिडियोमा छ, तपाईँहरूले रेकर्ड गर्नुभएको भिडियो रेकर्ड छ तपाईँहरू, र त्यो तपाईँहरूले ल्याएको भिडियो रेकर्ड मैले राखेको पनि छु। यस्तो यस्तो मान्छेलाई चाहिँ म चाहिँ यहाँ चाहिँ सर्वोच्चमा ल्याइरहेको छन्, के गर्न आयो भनेर। अब यस्तो यस्तो बालवाला प्रधान न्यायाधीशले बोलिरहेको भिडियो तपाईँहरूले ल्याउनु भयो।
हो,
अब त्यस्तै तपाईँको चाहिँ यहाँ के छ भनेर भने यो अहिले फेरि अरू अस्ति भर्खर अर्को भिडियो ल्याउनु भयो, न्यायाधीश र चाहिँ म चाहिँ उसको सरकारी वकिलको उसमा इच्छाराम तामाङको चाहिँ म चाहिँ त्यसलाई चाहिँ धरतीमा छुट्याउँ यसो उसो कति राम्रो कुराकानी भएको कहाँबाट ल्याउनु भयो तपाईँहरूले ल्याएको मैले हेर्नु परिरहेको छ। 3 दिन मात्र त भयो त्यो पनि। त्यस्ता त कति छन् कति छन्। अब यहाँ त नियुक्तिदेखि लिएर सबै भागभन्डा भर्खर भर्खर सकियो होइन, हिजो मात्रै गरे होइन त्यो चाहिँ न्यायाधीशको नियुक्तिको, त्यो पनि भागभन्डा रे भागभन्डा आइसक्यो, त्यो पनि भागभन्डा। तपाईँको चाहिँ सुशीला कार्कीले अस्ति भर्खर तपाईँहरूकै टिभीमा हो कि केमा तपाईँहरूकै हो क्या बोलिरहनु भएको थियो, यसरी चाहिँ दबाब दिन्छ, यसरी दबाब दिन्छन्। तपाईँको चाहिँ म चाहिँ उच्च अदालतको चाहिँ न्यायाधीश नियुक्ति गर्न लाग्दाखेरिमा त्यो के लेखक भन्ने छ नि, त्यो नेपाली काङ्ग्रेसको लेखक के लेखक म पनि नाम पनि पुरा आउँदैन, त्यो आएर मलाई दबाब दिए, यसरी दबाब दिएको भनेर आएन, तपाईँहरूले रेकर्ड गरे होइन?
सम्भवतः लाग्छ अहिले गृहमन्त्रीको नाम उहाँले इन्डाइरेक्ट रूपमा लिनुभयो।
होइन, नाम पुरै भन्नुभयो भने नेपाली काङ्ग्रेसको नेता के लेखक भन्छ नि, लेखक भनेर भनिरहनु भएको थियो होइन, त्यो लेखक भन्छ नि पुरा नाम पनि मलाई अहिले आएन भन्दै बोलिरहनु भएको थियो नि त सुशीला कार्कीले। तपाईँहरूले रेकर्ड गरेर ल्याउनु भएको छ।
हो त।
अब यहाँ चाहिँ वास्तवमा चाहिँ यहाँ के छ भन्नलाई भने अब यहाँ कतिपय कुराहरू यस्तो छ तपाईँको चाहिँ के भन्नलाई भने अब यही भनौँ न, दुर्गा प्रसाईले ल्याएकै कुरा गरौँ न। यहाँ त पहिला नम्बर चाहिँ हेर्नुहोस्, न्यायको न्याय सम्पादनमा के हुन्छ भने न्यायको सिद्धान्त के हो भने पहिला बुझ्ने अनि छान्ने, पहिला बुझ्ने अनि छान्ने भन्ने छ।
यहाँ त प्रहरीले पहिल्यै निष्कर्ष निकाल्यो नि त, त्यो फेक अडियो थियो, त्यो गलत थियो, गलत तरिका मनसायले बदनाम गर्न खोजियो र देशको कार्यकारी प्रमुखको मानमर्दन भयो, गलत अफवाह फैलाइयो भनेपछि भ्रमपूर्ण रूपमा चाहिँ
पहिले निष्कर्ष निकाल्छ, पहिले अनि उसले निष्कर्ष निकाल्ने हो, उसले निष्कर्ष निकाल्ने कि अनुसन्धानबाट निष्कर्ष निकाल्नु पर्ने होइन, अनुसन्धानै नगरिकन।
सिआइबीले गर्यो त अनुसन्धान, त्यो फेक हो भन्यो।
अनुसन्धान त पहिला थुन्ने अनि बुझ्ने, यहाँ त उल्टो, पहिला बुझ्ने अनि थुन्ने, पहिला बुझिसकेपछि तथ्य प्रमाण हो, उल्टो भएन त, उल्टो भएन त।
यहाँ त पहिले थुन्ने त्यसपछि बुझ्ने।
तपाईँ डार्क फाइलकै कुरा गर्नु न, डार्क फाइलको तपाईँको चाहिँ मलाई चाहिँ त्यहीँकै सिआइबीकै चाहिँ प्रहरीको हाकिमले अब ती अनुसन्धान सकिन सकिन लागेको थियो, हामी बसिरहेको थियौँ पुरानो बानेश्वरमा चाहिँ त्यो कुमारी कम्प्लेक्सको चाहिँ भित्र बसिरहेका थियौँ सबैजना, 7-8 जना बसिरहेका होला। सरासर आउनुभयो, प्रहरीको हाकिम हुनुहुन्छ। एकजनाले भन्यो उहाँ त प्रहरीको हाकिम हो भनेर भनेपछि अनि कहाँको हुनुहुन्छ, यतै केन्द्रकै हो कि भने हो भने। अब सिआइबीको भएदेखि त एउटा कुरा सोध्नुहुन्थ्यो, म सिआइबीकै हो भनेर भने। त्यसो भएदेखि के अनुसन्धान कहाँ पुग्यो त्यो डार्क फाइलको भने, ए तपाईँ कुरा गर्नु यहाँ मोबाइलको नखोल्नु होला, मोबाइल नखोल्नु होला है, ल उहाँलाई त म चिन्छु भने मलाई देखाएर तपाईँलाई त म चिन्छु, अब यो चाहिँ मोबाइल सोबाइल नखोल्नुहोस्। अनुसन्धानै गरिएन नि, अनुसन्धानै गरिएन। उहाँहरूले चारवटा माग गर्नुभएको, चारवटा माग गर्नुभएको, लोकेसन ट्रेस गरियोस्, भोइस टेस्ट गरियोस्, कल डिटेल हेरियोस् र पोलियोग्राफी पनि गरियोस् भनेर उहाँहरूले बारम्बार माग गरेको। डार्क फाइलवालाहरूले चारवटा माग गरे, चारवटा होइन, अदालत होइन, हाम्रो अनुसन्धान होइन, फेक त पहिल्यै फेक, पहिल्यै फेक कि अनुसन्धानपछि फेक, पहिल्यै फेक कि अनुसन्धानपछि फेक होइन, पहिल्यै फेक, अनुसन्धानपछि पो फेक हुन्छ त।
तर अदालतले उहाँहरूको त्यो डार्क फाइल नै फेक हो भन्यो नि त होइन। सिआइबीले त अनुसन्धान गरेर लग्यो, तर अदालतले त्यसलाई फेक गर्यो। अदालतको निष्कर्ष फैसला। दुर्गा प्रसाईको मकसद ठिक थियो त? ठिक हो त्यो त्यो जुन क्रियाकलाप उहाँले गर्नुभयो, तपाईँ दुर्गा प्रसाईको पक्षमा होला भन्नुहोस्।
अब यसो छ हेर्नुहोस्, अब मक्छ म होइन, म एउटा यस्तो मान्छे हो नेपालको कसैको पनि पक्षमा नभएको मान्छे नै मै मात्रै हो। त्यसले गर्दाखेरिमा
त बालेनको पक्षमा नि बोल्या देख्छु, रविको पक्षमा बोल्या देख्छु, दुर्गा प्रसाईको पक्षमा बोल्या, अब कसको पक्षमा भन्ने?
होइन, सबैको पक्षमा, सबैको पक्षमा मैले चाहिँ मतलब के छ भने राम्रो काम गरेँ भने केपी ओलीको पक्षमा नै बोलिदिन्छु म, राम्रो काम गरोस् न, केपी ओलीको पछि पनि बोलिदिन्छु, मलाई मेरो के आइतबार जान्छ र, राम्रो काम गरौँ त म भोलिपल्टैदेखि बोल्न थाल्छु, ए राम्रो काम गऱ्यो भनेर भनिदिन्छु त।
त्यसो भए आजसम्म नराम्रो काम मात्रै गर्नुभएको छ त ओलीजीले तपाईँको बुझाइअनुसार?
मैले पनि त राम्रै काम गरेँ हो, मैले त केपी ओलीको चाहिँ म चाहिँ 51 सालमा त उहाँलाई चाहिँ सहयोगै गरेँ हो, उहाँहरूले बोलाइ बोलाइकन लगेर मलाई चाहिँ अब त्यत्रो सल्लाहकारमा राखेर, सल्लाहकारको हैसियतमा राखेर मैले त्यत्रो काम पनि गरिदिएँ। त्यो बेलामा त्यो 9 महिनाको कार्यकालमा शक्तिकै प्रयोग भएन। हेर्नुहोस्, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो र म त्यो बेलामा उहाँलाई चाहिँ पुरै सहयोग गरिदिएको थिएँ मैले, पुरै। र एउटा शक्तिको प्रयोग भएको छैन, तपाईँ बुझ्न सक्नुहुन्छ, बुझ्नुहोस्, शक्तिको प्रयोग भएन। 51 सालको 9 महिने शासनकालमा शक्तिको प्रयोग नभएको त्यही बेला पटक्कै भएन, शक्तिको प्रयोग नभएको काल त्यो पनि त छ नि त।
तपाईँसँग अनुभव पनि छ सर, आजसम्म सरकारहरूको सबै कार्य क्रियाकलाप हेर्नुभयो तपाईँले, प्रधानमन्त्रीहरूमा तपाईँलाई मनपर्ने प्रधानमन्त्री को हुनुभयो?
अब एउटा कुरा कस्तो छ भन्नलाई भने प्रधानमन्त्रीहरूमा काम गर्न सिपालु त तपाईँको सूर्यबहादुर थापा हो। काम गर्न सिपालु कस्तो गर्ने त्यो सूर्यबहादुर थापा भन्नलाई भने त्यो ऊ प्रधानमन्त्री हुँदाखेरिमा प्रस्ताव आउनुपर्छ भने कम्तीमा पनि 2 दिन अगाडि नै आउनुपर्छ भनेर उसले एकदम डिक्टेटै गर्थ्यो, जबरजस्ती आउनै पर्छ भनेर। अनि 2 दिन अगाडि आएपछि उसले चाहिँ त्योसँग सम्बन्धित जुन प्रस्ताव छ त्यो विषयसँग सम्बन्धित अनुभवी र विज्ञहरू तुरुन्तै बोलाइहाल्थ्यो र त्योसँग बसेर राम्रोसँग ब्रिफिङ लिँदो रहेछ हेर्नुहोस्। अनि त्यसपछि क्याबिनेटको बैठकमा त्यो सम्बन्धित मन्त्रालयको मन्त्री त हेरे हेरे हुने, प्रधानमन्त्रीले अब यसमा चाहिँ यस्तो पनि विकल्प हुन सक्ने, योभन्दा अझ राम्रो विकल्प, उन्नत विकल्प त यो हुनुपर्ने, अझ यसरी चाहिँ गरे अझ राम्रो हुने भनेर भन्न थालेपछि टुवा पर्ने त्यो मन्त्री त, किनभने सबै तयारी गरेको छ, सचिवहरूले तयार गरेर ल्याएको छ, उसले त चाहिँ मतलब टिप्पणीमा सही गरिदिए मात्रै छ, प्रस्ताव पेस गर्नलाई सदा भने मात्रै छ उसले त प्रस्ताव पेस गर्नलाई सब। अनि त्यसमा उसले त्यति भनेपछि त सिद्धिको प्रस्ताव बनाउने पठाउने जम्मै कहाँ त्यो मन्त्री कहाँ ल्याइँदैन। उसले त त्यति चाहिँ मतलब त्यहाँ एकचोटि सरसर्ती अलिअलि ब्रिफिङ गरे, अलिअलि चाहिँ बुझ्यो होला, अलिअलि बुझेन होला, अनि यो गर्नुपर्ने नै भनेर भन्यो होला नि, ओके भन्यो होला, अनि प्रस्ताव पठाउनलाई सदार भनेर चाहिँ टिप्पणीमा लेखेर उनीहरूले सबै काम उनीहरूले गरिदिने हो। अनि त्यहाँबाट चाहिँ उसले त चाहिँ के गर्दो रहेछ भन्नालाई भने सूर्यबहादुर थापा त त्यो जम्मै चाहिँ म चाहिँ त्यो राखेर प्रस्ताव आएको छैन, त्यो प्रस्तावसँग सम्बन्धित विज्ञहरू र अनुभवीहरू खारिएका अनुभवीहरूलाई जब तुरन्तै बोलाउ भनेर भन्यो, बोलाएर यति मजाले ब्रिफिङ लिँदो रहेछ कि त्यो त पानी पानी हुने, सम्बन्धित मन्त्रालयको मन्त्री त, विभागीय मन्त्री त पानी पानी हुने।
विभागीय मन्त्री त पाएँ
अनि उसले फेरि अर्को चाहिँ मान्छे बाटो एकचोटि के पर्यो भन्नालाई भनेदेखि एउटा चाहिँ ठुलै काम चाहिँ उसले चाहिँ गर्नुपर्ने भयो। तर अब त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ काँधमा चढेर प्रधानमन्त्री भएको छ।
काँधमा
अब यो चाहिँ गर्दाखेरिमा नेपाली काङ्ग्रेसले यो त मान्दैन, यो चाहिँ गर्न चाहिँ यो राष्ट्रको लागि अति आवश्यक हो, अति आवश्यक हो, अति आवश्यक हो। यो गर्दाखेरिमा चाहिँ एउटा सिस्टम बस्थ्यो पनि, नाम पनि रहन्थ्यो। तर नेपाली काङ्ग्रेसले रुचाउँदैन। नेपाली काङ्ग्रेसको लागि भनेपछि उहाँ बाटो मान्छे कस्तो गर्ने भन्नालाई अनि त्यो गर्नुभन्दा अगाडि नै लिक गरिदिने, सरकारले यो गर्दैछ भनेर विश्वासीला पत्रकारहरू मार्फत चाहिँ लिक गरिदिने, सरकारले यो गर्न लागेको छ।
त्यो बुझ्नलाई सेन्टिमेन्ट के छ बाहिरको माहौल?
होइन, जनतामा चाहिँ पैसा गइसकेपछि, एउटा जनमत तयार हुन थालिसकेपछि, जनमत क्रिएट भइसकेपछि त के हुन्छ भने रोक्नेलाई पनि गाह्रो पर्छ नि। यति राम्रो काम गर्न खोजेको रहेछ, नेपाली काङ्ग्रेसले गर्न नखोजेको रहेछ भन्ने पर्छ नि त। हेर्नु न कति बाटो। त्यसले गर्दाखेरिमा वास्तवमा सिपालु प्रशासन चलाउन सिपालु चाहिँ सूर्यबहादुर थापा नै, सूर्यबहादुर थापा।
सूर्य थापा, सूर्यबहादुर थापा सर, यो आजसम्म यो ट्रेन्ड नै यस्तै हो कि के हो? विगत 48 साल यताका कुनै पनि सरकारहरू फेरबदल यति चाँडो हुन्छ कि जुन अनुमान हामी लाउन पनि सक्दैनौँ। त्यो विगतमा राप्रपा विभाजनदेखि लिएर कहिले एमालेको काँधमा, कहिले तपाईँको कङ्ग्रेसको काँधमा राप्रपाका नेताहरू सूर्यबहादुर थापा र लोकेन चन्दजी हुनुभयो कङ्ग्रेसको। र यो खास गरी पछिल्लो समय माओवादी आएपछि पनि त्यो ट्रेन्ड रोकिएन, चाहे टुटफुट भएर होस्, कम्युनिस्ट पार्टी कङ्ग्रेस विभाजन यावत विषय। अहिले पनि सरकार कति दिन टिक्छ टिक्दैन, म कति दिनको प्रधानमन्त्री हो भन्ने अर्को अहिले बजारमा हल्ला सुरु भइसक्यो फेरि हेर्नुहोस्, किनभने यसभन्दा पहिले पनि 3-4 चोटि त गठबन्धन फेरबदल प्रचण्डजीले गर्नुभयो आफ्नै कार्यकालमा, कहिले यता कहिले उता।
भइसक्यो भइसक्यो भइसक्यो।
त्यो गठबन्धन फेरबदल आन्तरिक थियो कि बाह्य थियो सर? अहिले जुन यो बजारमा हल्ला चल्दैछ, अब ओलीजीको सरकार ढल्छ ढल्छ ढल्छ, ढल्दैन ढल्दैन सत्ता पक्ष भन्ने, बाहिरबाट ढल्छ ढल्छ भन्ने, यो के हो सर? यो सम्भावना यस्तो कसले गर्दैछ यो?
यो अचम्मको स्थिति चाहिँ कस्तो भयो भने सुरुवात चाहिँ उहाँहरूले गर्नुभयो, केपी ओलीजीहरू, उहाँका चाहिँ सेनामेनाहरू, शङ्कर पोखरेलहरू भनौँ न, उहाँहरूले सुरु गर्नुभयो। यो चाहिँ वास्तवमा सरकारको बारेमा कसैले चाहिँ सरकार ढल्ला, सरकार अस्थिर होला, सरकार अहिले नै चाहिँ ढल्न लागेको छ, यस्तो त कसैले सोचे पनि थिएन, किन भन्नालाई पनि ठुल्ठुला बलिया बलिया ढाडी अब साँडे पार्टीहरू नै मिलेको छन्, अरू त बिचराहरू यी पाठापाठीहरू त के हो र किचकाच होइन, तिनीहरू त खुद्रा हुन् भनेर यो त बलियो, धेरै बलियो सरकार भनेर पनि त भने हो नि त।
जनताले त्यो भनिरहँदाखेरिमा अनि सरकार ढल्ने र नढल्ने कुरा चाहिँ निकाल्ने नै, कोट्याउने नै, त्यो विषय उब्काउने नै केपी ओलीजी पहिलो नम्बर। यो चाहिँ एक महिना जति भयो, एक महिना जति भयो होला उहाँले चाहिँ मतलब विषय प्रसङ्ग नै छैन, सन्दर्भ नै छैन, अर्कै विषय छ, अनि बिचमा चाहिँ त्यो जबरजस्ती चाहिँ घुसाउनु छ, सरकार चाहिँ ढल्दैन भनेर हाल्दैन, मान्छे पक्क पर्ने कुरा चाहिँ भएको हो। हुँदा हुँदा सबैजना पक्क परिरहेको, छक्क परिरहेको, कसैले भनेकै छैन, सोचेकै छैन
उहाँ त आफै भन्नुहुन्छ मेरो कार्यकाल यति दिन छ, काउन्टडाउनमा हुनुहुन्छ उहाँ।
भनेर सरकार ढल्दैन पनि भन्ने, सरकार ढल्दैन, अहिले ढलिहाल्दैन ढलिहाल्दैन भन्ने के भने अब यो भन्ठाने त अहिले तपाईँले अहिले जुन सुरुमा भूमिकामै जुन भन्नुभयो त्यो वास्तवमा चाहिँ अब त्यो मान्छे भनेको अब चाहिँ रको पदाधिकारी मात्रै होइन, अब चाहिँ केपी ओलीको विश्वासपात्र व्यक्ति नै हो त्यो।
केपी ओली होइन, मोदीजीको
ए सरी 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 मोदी, नरेन्द्र मोदीको अब त्यो रको पदाधिकारी मात्रै होइन, नरेन्द्र मोदीको नजिकको मान्छे हो त्यो होइन, लकी विष्ट।
लक्की विष्ट
अनि उसले चाहिँ म चाहिँ त्यहाँ अन्तर्वार्ताको क्रममा ठ्याक्कै उदाहरणै दियो, जस्तो अब नेपालको सरकार एक महिनामा ढल्छ भनेर ठ्याक्कै त्यसै गरी बोलिदियो, ठोकेरै बोलिदियो, डेट एक महिनामा ढल्छ भनेर भनिदियो, ढल्छ भनेर पक्कै पर्ने कुरा त त्यसमा त कन्सिक्वेन्स मिल्यो नि।
डेटै दिएर।
यहाँ सरकार ढल्दैन ढल्दैन भनेर उहाँले जबरजस्ती प्रसङ्गै नचलेको ठाउँमा, सन्दर्भै नचलेको ठाउँमा, विषयवस्तु नै नभएको ठाउँमा, त्यो कुरै नउब्काएको ठाउँमा पनि उब्काइ उब्काइ गरेर उहाँ भनिरहने, प्रष्टीकरण दिइरहने, क्लियरिफिकेसन दिइरहनु भएको छ। अनि उतातिरबाट चाहिँ सरकार ढल्छ भन्ने कुरा आएपछि पो अनि त्यसको जवाफमा उहाँले बोल्नु भएको छ भनेर थाहा भयो। भनेपछि यहाँ यस्तो छ, तपाईँले सरकार ढल्ने कुरा चाहिँ दुईवटा छ। अहिले यो पछिल्लो कालको यो संविधान पछिको कुरा चाहिँ के छ भने सरकार अस्थिरै हुने किसिमले हामीले चाहिँ नि व्यवस्था सिस्टम चाहिँ त्यस्तो बनाएका छौँ, अस्थिरै हुने किसिमले, स्थिर सरकार बन्न नसक्ने किसिमले।
कङ्ग्रेस एमालेको सरकार त टिक्छ भन्ने छ नि त, टिक्नुपर्छ भन्ने होइन।
टिक्ने नै थियो, टिक्न नै पर्ने हो, टिक्नु पर्ने हो। तर यहाँ के भयो भन्नलाई भने जुन तपाईँले अघि नै एउटा कुरा पनि भनिहाल्नुभयो कि चाहिँ वास्तवमा सरकार बनेकै मोमेन्टबाट भारत चाहिँ पिठ फर्काएको, उता मुन्टो फर्काएको त हामीले देख्यौँ। किन भन्नलाई भने होइन, हामीले देख्यौँ, देखेपछिको कुरा नै मन त्यस्तो रहेछ।
किन किन भारत ओलीजीलाई मन पराउँदैन भनेर हो कि कङ्ग्रेस एमालेलाई चाहिँ किन वास्तै गरेन भन्ने हो कि किन डाक्टर आर्जु राणा देउवा त पुगिरहनु भएकै छ, दिल्ली पुगेर आउनुभयो।
अब चाहिँ होइन, काङ्ग्रेसलाई होइन, नो काङ्ग्रेसलाई होइन, यसमा काङ्ग्रेस नमिसाउनुहोस्, काङ्ग्रेस होइन, केपी ओलीलाई चाहिँ मन नपराएको। के छ भन्नलाई भने केपी ओलीलाई मन पराउनु हुँदो रहेछ र मन पराउँदो रहेछन् भन्ने कुरा चाहिँ नि त्यसबाट किन देखियो भन्नलाई भने एउटा परम्परै भइसकेको थियो कि चाहिँ म चाहिँ यहाँ प्रधानमन्त्रीको नियुक्ति भयो, शपथ ग्रहण हुनु पाएको छैन, बेलुकासम्ममा एक कल फोन आउँथ्यो दिल्लीबाट, एक कल फोन आउँथ्यो र ट्विटमा एउटा स्ट्याटस आउँथ्यो। हेर्नुहोस्, त्यो त परम्परै भइसकेको थियो। तर दुइटै आएन होइन, नआएपछि अनि त्यहाँबाट चाहिँ सधैँ भइरहेको कुरा, सधैँ गरिराखेको कुरा, सधैँ रेगुलर सधैँ भइरहेको कुरा आज भएन भने त प्रश्न उठ्छ। अनि प्रश्न त्यसपछि उठे मात्रै होइन, त्यसपछि उहाँले भारत भ्रमणको लागि धेरै कोसिस गर्नुभयो। त्यो बेलामा आरजु देउवालाई दिल्ली भ्रमण जुन पठाउनु भएको कारण पनि त्यो एउटा माहौल तयार गर्नको लागि नै पठाउनु भएको थियो। उहाँले धेरै चाहिँ प्रयास गर्दाखेरि पनि आखिर भएन। हुँदा हुँदा समुद्र आठ सङ्घमा चाहिँ जाँदाखेरिमा साइड लाइन टकको लागि प्रयास गर्नुभएको र त्यो पनि नहुने नहुने भएपछि उहाँले अब चाहिँ मतलब के छ भने यस्तो के अरे उसले नरेन्द्र मोदीले हार्न नसक्ने व्यक्तित्व खोजेर अनि उसबाट बनाएर ज्याक लगाएर उहाँ चाहिँ बल्ल बल्ल साइड लाइन टकसम्म भयो। तर त्यो पनि खासै फलीभूत भएन भनौँ न, एक किसिमले फलीभूत भएन। तर अब अहिले चाहिँ वास्तवमा चाहिँ जुन अब उताबाट जुन सम्म आयो यो कुरा होइन, उता क्लियर कट भएर आयो, त्यसले गर्दाखेरिमा अब हामी पनि सोच्न बाध्य भयौँ कि हामीले त यो सरकार त ढल्दैन नै भने,
ढल्छ र तपाईँलाई लाग्छ?
हामीले त ढल्दैन नै भने, ढल्नु नपर्ने हो।
तपाईँलाई के लाग्छ?
किन भन्नलाई पनि यो सरकार त बलियो सरकार भनेर हामीले मान्दै आएको, तर यो सुन्दाखेरि हामी दङ्ग परेको
बाई the way ओलीजीको सरकार ढल्यो भने को प्रधानमन्त्री बन्छ लाग्छ?
होइन। जताबाट नि शेरबहादुर देउवा नै हो, त्यो त शेरबहादुर त्यो त शेरबहादुर
को बन्नु होला? शेरबहादुर देउवा, शेखर कोइरालाको सम्भावना?
त्यो पनि हुनसक्छ। अब त्यो त नेपाली काङ्ग्रेस भनौँ न, नेपाली काङ्ग्रेस, अब त्यो नेपाली काङ्ग्रेसमा शेखर
नेपाली कङ्ग्रेस बाहेक अहिले दायाँ बायाँ सम्भावना छैन।
छैन।
प्रचण्डको सम्भावना?
प्रचण्डलाई चाहिँ एलायन्समा लिन नै सक्छन्, प्रचण्डलाई एलायन्समा त लिनु पऱ्यो, त्यहाँ त बहुमत पुर्याउनको लागि प्रचण्डलाई एलायन्समा लिनु पऱ्यो। अब अहिले हेर्नु न,
अहिले प्रचण्डको ट्याक्टिक के लाग्छ? उहाँको ट्याक्टिक्स के हो अहिले?
अहिलेसम्म तपाईँले देख्नु भएको छ, खालि केपी ओलीलाई मात्रै गाली गर्नुभएको छ, शेरबहादुर देउवालाई गाली गर्नुभएको छ त कहाँ छैन नि। अनि उहाँ पनि अलिकति ट्याक्टिकल त हो नि वास्तवमा, ट्याक्टिकल हो। र पछिल्लो कार्यकालमा प्रचण्डजीले चाहिँ आफूलाई सुधार गर्नुभएको हामीले देखिरहेको छौँ दुईवटा कारणले। एउटा पर्फर्मेन्सको हिसाबमा नारायण काजी श्रेष्ठलाई गृहमन्त्री बनाएपछि उहाँले जुन पर्फर्मेन्स देखाउनु भयो नारायण काजी श्रेष्ठले, त्यसमा त प्रचण्डजीको चाहिँ म चाहिँ नभइकन ग्रिन सिग्नल नपाइकन त गर्न सक्छ र सक्दैन नि।
सम्भव एउटा मन्त्रीले कहाँबाट गर्नु?
उसले ब्रेक लगाइदिन सक्छ नि, तर ब्रेक लागेन नि त, उहाँलाई चाहिँ गर्न दिइयो नि।
हो,
जति गर्नुभयो त्यसको जस्तो प्रचण्डलाई नै जान्छ नि त। त्यस्तै त्योभन्दा अझ रफ्तारमा लान खोजेको होइन रवि लामिछाने, त्यसको पनि जस्ता चाहिँ प्रचण्डलाई नै जान्छ। र एउटा कुरा के छ भने पछिल्लो कार्यकालमा उहाँले काम गर्न खोजेको र अलिकति उहाँमा चाहिँ जुन एउटा चाहिँ उग्रताहरू देखिन्थ्यो, अनावश्यक उग्रताहरू, यो हाम्रो चाहिँ सामाजिक सद्भावहरू खलबल्याउने किसिमका उग्रताहरू जुन देखिरहनु भयो, जातीय विद्वेषको जहर घोल्नेदेखि लिएर जुन उग्रताहरू बढी थियो पहिले, त्यो उग्रताहरू पनि मत्थर हुँदै गएको, नेपाली भावनाको कदर गर्न खोजेको जस्तो देखिएको, नेपाल राष्ट्रको चाहिँ मुख्य हाम्रो मौलिकता, हाम्रो आफ्नो ढुकढुकी, हाम्रो चाहिँ संस्कृति, हाम्रो मूल्य परम्पराको पनि ख्याल गर्न खोजेको देखियो।
यो देउबा, प्रचण्ड र ओलीको तत्काल विकल्प देख्नुहुन्छ तपाईँ 84मा कि फेरि उहाँहरूकै रजगज चल्छ?
उहाँहरूकै देखियो उपनिर्वाचनले त्यो देखाइरहेछ, देखाउन चाहिँ उपनिर्वाचनले त्यही देखायो।
होइन, मैले व्यक्तिको कुरा गर्दैछु, पार्टी त उहाँहरू नै आउनु होला, उहाँहरूकै पार्टी होला, त्यो ठाउँमा अर्को आउला होइन?
अब शेरबहादुर देउवाजी अब राजनीतिबाट बिस्तारै पाखा लाग्ने, आफैले चाहिँ रिटायरमेन्ट लिने, स्वनिर्वाचन भने जस्तै आफैले आफैलाई चाहिँ म चाहिँ राजनीतिबाट अब भीष्म पितामह बन्ने के अरे शेरबहादुर देउवाजी, त्यो सम्भावना मैले देखिरहेको छु अब बिस्तारै। अब यो 84
तपाईँलाई लाग्छ 84को चुनाव उहाँ उठ्नुहुन्न?
उठ्नुहुन्न कि जस्तो मलाई लागिरहेको छ। र यसपालि ओलीजी त छोड्नुहुन्न, ओलीजी त वास्तवमा छोड्नुहुन्न, उहाँ त नमरुन्जेल छोड्नुहुन्न, उहाँले प्रचण्डजी पनि छोड्नुहुन्न।
ओलीजी
यो कम्युनिस्टहरूको अलिकति गजबै लाग्यो मलाई, कम्युनिस्टहरूको विश्वमा पनि अन्त पनि देखियो, नछोड्ने रहेछन् चाहिँ पाएपछि सबै समाते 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 त्यसलाई चाहिँ नछोड्ने होइन। सी जिनपिङले राम्रो काम गरिरहेका छन्, तर उनले चाहिँ
तर ओलीजीको लागि एउटा खतराको घन्टी या खतरा सम्भावना विद्या भण्डारीको इन्ट्री,
विद्या भण्डारीको इन्ट्री चाहिँ मतलब विद्या भण्डारीको इन्ट्री अहिले चाहिँ के छ भन्नाले भने त्यहाँ असन्तुष्ट पक्षको संरक्षण गृह भइराख्नु हो।
10 भाइ पनि त्यतै गयो भन्ने छ अहिले त त्यहाँभित्रको
संरक्षण गृह चाहिँ उहाँ बन्नुभएको देखिया छ। संरक्षण गृह अस्ति पनि जुन मिनबहादुर गुरुङको चाहिँ त्यो प्रकरणमा जसले चाहिँ टिका टिप्पणी गर्यो,
बैठकमा समेत उहाँहरूले भन्नुभयो आत्मआलोचना गर्ने, तर चाहिँ बाटोको चाहिँ विरुद्ध जानेहरू पनि धेरै देखे, यहाँ बाटो पार्टीको पक्षमा देखेनन् भनेर उहाँले भनिरहँदाखेरि अब विद्या भण्डारीको इन्ट्री सम्भावना देख्नुहुन्छ तपाईँ?
इन्ट्रीको सम्भावना त्यो बन्न लागेको हो कि जस्तो चाहिँ त्यहाँ देखिन्छ। किन भन्नालाई भने
यदि उहाँ आउनुभयो भने के हुन्छ त?
खासै त्यस्तो त हुँदैन
के उहाँहरूको 11औँ महाधिवेशनमा केही त्यो सिनेरियो चुनाव हुन सक्ने कि सर्वसम्मत उहाँलाई अध्यक्ष?
सक्ने चाहिँ त्यो चाहिँ वास्तवमा उहाँ आउनुभयो भनेदेखि केही फरक त पर्ला चाहिँ, किनभने केपी ओलीमा चाहिँ अहङ्कार बढी छ, साह्रै अहङ्कार हुनुहुन्छ र साह्रै रियाक्टिभ हुनुहुन्छ, एकदम रियाक्सनमा आउनु।
गुटबन्दी छैन भन्नुहुन्छ उहाँ, शङ्कर पोखरेल र विष्णु पौडेल मेरै मान्छे हुन्, उहाँहरू
अनि असहमत जतिलाई चाहिँ किनारा लगाएको लगाइ, किनारा लगा लगाइ गरे गरे आजसम्म कसले गरे, सबभन्दा बढी त उहाँले गरिरहनु भएको छ। त्यो भीमबहादुर रावलको चाहिँ मतलब त्यो गएको चाहिँ आम निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा त्यो जिल्लाबाट चाहिँ मतलब के छ भने क्यान्डिडेट त एक नम्बर मात्र होइन, उहाँ मात्रै, उहाँको मात्रै सिफारिस भएको छ, एकल सिफारिस, उहाँको मात्रै सिफारिस भएको ठाउँमा पनि त्यहाँसम्म पनि त्यतिसम्म त गर्नु हुँदैन नि, त्यो त अति भयो नि।
एक नम्बर सिफारिस हो, कोही थिएन, एकल सिफारिस।
त्यहाँका चाहिँ अब चाहिँ जनताले रुचाइराखेका छन्, कार्यकर्ताहरू चाहिँ म चाहिँ हौसिराखेका छन्, त्यहाँ समेत त जानु हुँदैन, त्यो त अति भयो त्यो त वास्तवमा। त्यसरी चाहिँ मात्र चाहिँ उहाँलाई चाहिँ उहाँको असहमत रह्यो भनेर उहाँको चाहिँ टिका टिप्पणी गर्नुभयो होला, टिका टिप्पणी भयो होला।
तपाईँलाई के लाग्छ 84मा माओवादीको भविष्य के हुन्छ?
भविष्य चाहिँ म चाहिँ अहिले चाहिँ जुन क्षयीकरण भएको छ पुनर्जीवन पाउने सम्भावना चाहिँ देखियो। अहिलेको उपनिर्वाचनमा पनि जुन देखियो त्यस
एक्लै चुनावमा जाँदा माओवादी सर्भाइभ हुन्छ?
माओवादीको अब यो अहिलेसम्म चाहिँ जुन क्षयीकरण भएको छ त्यो क्षयीकरण रोकिकन पुनर्जीवनतिर रिभाइभतिर जाला, रिभाइभल होला जस्तो चाहिँ देखियो।
विप्लवसँग एकताको कुरा पनि उहाँहरू गर्दै हुनुहुन्छ।
अब विप्लवसँग एकताकै मात्रै कारणले त होइन, किनभने विप्लवको त्यति प्रभाव छैन, विप्लवको चाहिँ त्यति प्रभाव छैन। उहाँहरूले पनि राजनीति गर्न जान्नु हुँदो रहेछ जस्तो लाग्यो मलाई। किन भन्नालाई भने
उहाँहरू त उत्पादनमा हुनुहुन्छ नि अहिले होइन, कहिले के उत्पादन कहिले के उत्पादन, प्रशंसा भएकै देख्छौँ।
उहाँ गर्ने भन्नुहुन्छ, उहाँहरूको पनि एउटा भनौँ न स्थिरता चाहिँ भयो
अहिले त गार्मेन्ट उद्योग पनि खोल्नु पऱ्यो, कहिले सहकारीहरूबाट पनि उहाँहरूले गरिरहनु भएको छ, विभिन्न उत्पादन खेतीपाती
गर्ने अलिक गर्न खोजेको त देखिया छ भर्खर। तर अस्तिसम्म चाहिँ उहाँको चाहिँ मतलब नामै कस्तो भयो त भन्नलाई भने उहाँ खालि उपद्रो मचाउने
बम हान्ने।
यति गाली गर्थे त्यो चाहिँ मतलब त्यो आमाहरूले के त्यो केटाकेटीको आमाहरूले 81 बन्द, शिक्षालय बन्द, विद्यालय बन्द, यो 3-4 वर्ष अगाडिको कुरा गर्दैछु। 3-4 वर्ष अगाडिसम्मको उहाँको चाहिँ हरकत यस्तो कि सधैँ आमाहरूले गाली गर्थे, मैले सुनिरहेको छु त्यो चाहिँ फेरि बन्द गरेछ, त्यही विप्लवले होला भनेर। त्यस्तो त भयो नि। त्यस्तो किसिमको चाहिँ मेसेज जाने काम त गर्नु भएन त्यो नि त उहाँहरूले रचनात्मक काम त गर्नु भएन, त्यो त रचनात्मक भएन त्यो।
के देख्नुहुन्छ त तपाईँ 84मा अहिले जस्तो यो शीर्षस्थ नेताहरू पछि कोही अर्को अनुहार प्रधानमन्त्री बन्न सक्ने, त्यसले देश हाँक्न सक्ने, जस्तो गगन थापा, बालेनजी चर्चामा हुनुहुन्छ, अब रविजीको पनि नाम छ, लगायतका अरू अरू मान्छेको पनि नाम छ, कसले लिड गर्छ होला? देश हाँक्न सक्ने कुनै नेता देख्नुहुन्छ तपाईँ?
अब एउटा यस्तो छ हेर्नुहोस्, अब गगन थापा पार्टीले त अब उहाँलाई नै स्थापित गर्ला गगन थापालाई, तर जनस्तरमा उहाँको चाहिँ इमेज खस्किरहेको
के कारणले खस्क्यो सर? गगनजीसँग के त्यस्तो गलत भयो कि उहाँले केही देश र जनतालाई घात गर्नुभयो कि के भयो, के बिग्रियो?
होइन। उहाँ चाहिँ नि उहाँ उही केपी ओली जस्तै व्यक्तिगत प्रतिशोधमा ओर्लनु हुँदो रहेछ कि, व्यक्तिगत प्रतिशोध अलिक बढी नै केपी ओली बराबरको मान्छे हुनुहुँदो उहाँ।
ए अँ
केपी ओली पनि व्यक्तिगत प्रतिशोधमा ओर्लिहाल्छ नि, देखिहाल्नु पनि होइन, पछि नै लाग्ने, हात धोएर पछि लाग्ने भने जस्तो। अब चाहिँ मात्रै उहाँले व्यक्तित्व, यसको व्यक्तित्व निर्माण भयो भने जस्तो एउटा कुरा भनौँ न, यो रासोपालाई नसिद्ध्याइ भएन, आवश्यक पनि भयो, नेपाली काङ्ग्रेसलाई आवश्यकै भयो, रासोपालाई नसिद्ध्याइ नहुने नै भयो। किनभने असार 17 गते घोषणा भएको पार्टीले मङ्सिर 4 गते 21 सिट ल्याइदिन्छ, त्यहाँमाथि फेरि चाहिँ उपनिर्वाचनमा त अझ चाहिँ एक सिट बढाउँछ, त्यहाँमाथि चाहिँ मात्र हेर्नुहोस् त्यो तनहुँ भनेको नेपाली काङ्ग्रेसले परापूर्वदेखि गढ मानेको मात्र होइन, सबैले मानेको थियो, नेपाली काङ्ग्रेसकै गढ हो भनेर स्वीकारेको सबैले। त्यहाँमाथि त्यो गढमा भित्र पनि अझ कोर एरिया, त्यो रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र भनौँ न, गढभित्रको पनि कोर एरिया हो राष्ट्रपतिको।
राष्ट्रपतिको क्षेत्र।
अब त्यो चाहिँ नि गढभित्र पनि कोर एरिया, त्यहाँ पसेर पनि अब भनेपछि यहाँ के भयो त भनेदेखि यसको चाहिँ मतलब असार 17 गते घोषणा भएको पार्टीले मङ्सिर 4 गते चाहिँ यत्रो चाहिँ गर्यो, अरू छक्क परे, उहाँहरूलाई चाहिँ धक्का पऱ्यो र त्यसपछि चाहिँ यो उपनिर्वाचनको चाहिँ स्थितिले त झन् उहाँहरू आत्तिनु पनि भयो। र यसलाई नसिद्ध्याउने हो भनेदेखि त किनभने नेपाली काङ्ग्रेसका होनारहरू रासोपातिर गइरहेको पनि त देखियो, त्यो पनि छ। अर्को यतातिर नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमा सेत लगाउँदै सेत लगाउँदै रासोपा अगाडि बढिरहेछ भनेपछि त यो रासोपालाई ब्रेक नलगाउने हो भने त वास्तवमा हामीलाई नै धक्का पुग्ने भयो, हामीलाई हाम्रो पार्टीको अस्तित्व नै नामेट हुन सक्ने सम्भावनासम्म देखियो एक कुरा। र अहिले भए एउटा व्यक्तिलाई ढालेर एउटा व्यक्तिलाई फालेर रासोपा सिद्धिन सक्ने सम्भावना छ, त्यो आकलन भयो नि। किन तर 4-5 वर्ष ढिला गर्ने हो भने त पार्टीले जरा हालिसकेपछि
के तपाईँलाई लाग्छ गगनजीले रविसँग प्रतिशोध लिए
प्रतिशोध होइन, नेपाली काङ्ग्रेसको आवश्यकतालाई उहाँले अलिक बढी गर्नुभयो, त्यसलाई अलि आवेगमा लानुभयो, अलि उहाँले चाहिँ हतार गर्नुभयो भनौँ न, यो अहिले गरिहाल्नु पर्ने भन्ने के नेपाली काङ्ग्रेसको आवश्यकता हो रासोपा सिद्ध्याउनै पर्ने
उचाल्नुभयो? नै रविलाई सिद्ध्याउन गगन नै लाग्यो भन्ने हो त?
होइन, गगन होइन, नेपाली काङ्ग्रेसकै आवश्यकता हो।
किन त्यस्तो पर्यो? किन पर्यो पब्लिकमा या रासपा कार्यकर्ताहरूमा बढी जस्तो विरोध भएको देखिन्छ क्या?
उहाँ नेपाली होइन त्यही छ, नेपाली काङ्ग्रेस त लाग्नै पर्थ्यो। तपाईँ नेपाली काङ्ग्रेसको कमान्डर भएको भए म भयो भने लाग्नै पर्थ्यो, लाग्नै पर्थ्यो।
किन लोकतन्त्रमा दल खोलेर आउनै नपाउने?
रासोपा त्यो त तपाईँले कस्तो कुरा गर्नुभयो भन्नलाई पनि एउटा सभ्य मुलुकको कुरा गरिराख्नु भएको छ, सभ्य मुलुकको जहाँ सबै फेयरली हुन्छ, जहाँ चाहिँ म चाहिँ राजनीति चाहिँ पोलिटिकल कल्चर छ, स्वच्छ राजनीति गर्ने छ, इमान जमानका कुरा छ।
त्यो त पब्लिक चोइस हो नि सर।
तपाईँले त्यस्तो राष्ट्रको पो कुरा गर्नुभयो तपाईँले त। अनि बस्नु भएको छ यहाँ जम्मै रछान बनाएका छन्, प्रशासन रछान बनाएका छन्, भर्खर चाहिँ मतलब न्यायपालिका त हेरी नसक्नु बनाइसके कहाँ केही पनि बाँकी छैन, सबै रछान बनाइसकेका छन्।
टिभी हेरिरहनु भएको छ।
उनीहरूको बोली हेर्नुहोस्, ऊ त्यहाँ दमकमा गएर चाहिँ
अनि के त गगनको भविष्य के त
होइन, भविष्य त पार्टीले त उहाँलाई स्थापित गर्छ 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 गर्छ, पार्टीले उहाँलाई स्थापित गर्छ र के रवि लामिछानेले सिद्ध्याएर छाड्छ।
गर्छ होइन? त्यहाँ सभापति बन्नुहुन्छ। रविजीलाई कसरी सिद्ध्याउँछ त यिनीहरूले? अदालतले निर्दोष भन्यो भने कसरी सिद्ध्याउँछ? के देख्नुहुन्छ तपाईँ रविजीको केस कसरी?
अब होइन, निर्दोष हुनलाई त लीला वल्लभ अधिकारी पो निर्दोष हुन्छ त, रवि लामिछाने निर्दोष हुन्छ त? लीला वल्लभ अधिकारी भएको भए अस्ति नै निर्दोष हुन्थ्यो।
फरक के छ र उहाँहरू उहाँमा?
लीला वल्लभ अधिकारी जो भनौँ न काङ्ग्रेस एमालेको सत्ताको नजिक हुने, सत्ताको जी हजुर गर्ने, सत्ताको एसम्यान बन्ने, त्यहाँतिर सत्ताको चाहिँ फेभरमा आउने हो भनेदेखि त
छ त 21 सिट छ नि रविसँग पनि, रविजीले छ।
सिटको कुरा छैन यहाँ सिटको कुरा छैन। तपाईँको भित्रैदेखिको चाहिँ एउटा षड्यन्त्रमूलक ढङ्गले चलिरहेको छ।
तपाईँलाई लाग्छ रविजीले सहकारी यो ठगी प्रकरणमा जसरी उहाँमाथि अनुसन्धान भएर अन्तिम पटकको म्याद थपपछि करिब 90 दिनको समय अवधिमा उहाँमाथि सम्पत्ति शुद्धिकरणसहित सङ्गठित अपराध, सहकारी ठगी यी मुद्दा उहाँमाथि आकर्षित गर्दै उहाँ लगायत 51 जना विरुद्ध मुद्दा चलाउने, कति अभियोगमा चाहिँ यति पैसा असुल्नु भन्ने मागसहित प्रहरीको प्रतिवेदन सरकारी वकिलको कार्यालय पुगेको देखियो। यो प्रकरणमा जसरी संसदीय समितिको सभापतिले हिजो पनि गर्जन गरिरहनु भएको छ, उहाँ दोषी नै हो, कहाँ मैले सफाइ दिएँ, संसदीय छानबिन समितिको प्रतिवेदनले रविजी निर्दोष भनेको थियो र सर?
सहकारीमा त्यो मैले पढेको चाहिँ, मैले उहाँहरूले लेखेको मैले पढेको हो नि, 40वटा सहकारी छानबिन गरेको भनेर भनेको छ। बरु चाहिँ म चाहिँ प्राइमा फेसीमै चाहिँ म चाहिँ छानबिन हुनुपर्ने देखियो भनेर चाहिँ धनराज गुरुङलाई भनेको छ। रवि लामिछानेको चाहिँ के भनेको छ भने कुनै पनि सहकारीमा उहाँको संलग्नता देखिएन भन्ने वाक्य चाहिँ मैले पढेँ, उहाँले लेखेको हामीले पढायो त्यो चाहिँ त्यो उहाँले। अर्को कुरा म तपाईँलाई भिडियो पठाइदिउँ, उहाँले बोलेको चाहिँ भिडियो मसँग छ, म पठाइदिउँ। त्यही हाम्रो चाहिँ संसदीय छानबिन समितिको उसले छैन छैन सूर्य थापाले बोलेको म भिडियोमा तपाईँलाई पठाइदिन्छु, यसैमा हाल्नु होला बरु, यसमा चाहिँ अर्को रिपिट गर्दाखेरि हालिदिनु होला, म पठाइदिन्छु, तपाईँको मोबाइल लिएर अहिले पठाइदिन्छु।
सूर्य थापाले
चाहिँ सूर्य थापाजीले बोलिरहनु भएको छैन भनेर सधैँ छैन।
के भन्नुभएको छ उहाँले? रवि निर्दोष हो भन्ने? तर उहाँ त अहिले त भनिरहनु भएको छ त म हो करतुत खोल्ने, मलाई सबै थाहा छ, त दोषी नै हो।
अनि त्यो बोल्ने चाहिँ को त फेरि अर्कै सूर्य थापा, जुन नेपथ्यबाट आयो अर्कै सूर्य थापा हो त्यो। म पठाइदिन्छु तपाईँलाई, मसँग छ, म अहिले यहीँबाट निकालिदिउँ, यी मोबाइलमा छ।
अनि यो संसदीय छानबिन समितिमा उहाँको नागरिकता छैन, उहाँले निवेदन दिनुभएको छैन, उहाँको सहीछाप छैन, तर गोर्खा मिडियामा आएको त हो नि त, त्यहाँको एमडी त हो नि त, त्यहाँको आएको पैसाको अपचलन त भयो नि त, त्यहाँ पैसा आउनमा त देखियो नि त।
एउटा कम्पनीभित्रको चाहिँ तपाईँलाई एउटा कुरा पहिले पनि होइन, एउटा कुरा
अनि अर्को कुरा उहाँको एकाउन्टमा विविध पैसाहरूलाई यसरी हेर्ने हो भने स्रोत नखुलेका पैसाहरू पनि आएको भन्ने कुराहरू छ।
आएको कुरा छ भनेदेखि त देखायो भएको त्यो त केही छैन, देखायो भएको त्यो देखाइदियो भएको नि, त्यो त अहिले कान्तिपुरले
त्यो स्टेटमेन्टहरू भाइरल गरेर आएको पनि देख्ने को निकिताजीले लेखिरहनु भएको छ त, निकिता पौडेलजीले मेरा खातामा यति पैसा 28 हो कि कति करोड त आएको भनेर
लेखिरहनु भएको छ, कहाँ छ देखाउ न देखाउ, छ भने छ भने देखाउ भनेर च्यालेन्ज गरिरहनु भएको छ होइन। त्यो च्यालेन्जको त हामीले हेर्ने कुरै भएन, किनभने कान्तिपुरले बोलेपछि मात्रै हामी सुन्छौँ, निकिताले च्यालेन्ज गरेको कुरा त हामी सुन्दैनौँ होइन। च्यालेन्ज गरिरहनु भएको छ, कहाँ छ कुन खातामा छ देखाउ भनेर होइन, उहाँले भनिरहनु भएको छ।
उहाँले लेख्नु भएको छ।
तर चाहिँ के छ भने हामीले त कान्तिपुरको सुन्ने हो नि त, हामी त त्यो कुरा उसले भनेर हुँदैन नि, हामी त कान्तिपुरले भन्नुपर्छ, कान्तिपुरले भन्नुपर्छ, बाह्र भाइ मिडियाले भन्नुपर्छ, हामी त त्यो पत्याउने हो नि त। हामी त निकिताले च्यालेन्ज गरेको हामी त सुन्दैनौँ नि त, सुन्ने होइन नि।
तपाईँलाई लाग्छ यो सहकारी प्रकरणमा अब के हुन्छ त रविजीलाई?
तपाईँले अघि भन्नुभएको कुरामा एउटा कुरा भनिहाल्नु, एउटा कुरा कस्तो छ भन्नलाई भनेदेखि अब भनौँ न, मैले त्यो गोर्खा मिडियाको एउटा कर्मचारीसँग भेट भयो र उसले चाहिँ अलिअलि बताइरहेपछि तपाईँले बताएको कुराले त यहाँ त हल्ला अर्कै, कान्तिपुरले बोलेको कुरा अर्कै, तपाईँ त अर्थकै भनिरहनु भएको छ भने म त्यहीँकै कर्मचारी हुँ भनेर भन्नु। त्यसो भनेदेखि हामीलाई चाहिँ प्रमाण ल्याइदिनुहोस्, फोटोकपी ल्याइदिनुहोस्, किनभने यहाँ त हल्लाले हाम्रो दिमाग त अर्कै सेट भइसकेको छ, माइन्ड सेट भएको छ। त्यो तपाईँले भनेको कुरा त अर्कै छ, फेरि ल्याइदिन सक्नुहुन्छ भने ल्याइदिन्छु भने। अनि ल्याउँदाखेरि के देख्यो भने त्यो गोर्खा मिडिया भनौँ न, अब चाहिँ म त्यो टिभी, त्यो ग्यालेक्सी टिभी स्थापना भएको 8 महिना 29 दिनपछि नियुक्ति भएको छ रवि लामिछानेको। त्योभन्दा अगाडि चाहिँ एकजना पौडेल रहेछन् त्यो एमडीमा। त्यसपछि नियुक्ति भएको एउटा त्यो कान्तिपुरको ऊ छन् नि, के श्रेष्ठ थिए होइन, त्यसपछि त्यही एमडीको कुर्सीमा ऊ छ एउटा कुरा। अर्को कुरा तपाईँले चाहिँ त्यो संसदीय छानबिन समितिको प्रतिवेदन हेर्नुभयो भने त्यहाँ कुरा के भनेको छ भन्नलाई भने जीबी राईले सहकारीबाट लिएका पैसा सब उसमा सबभन्दा बढी AP1 टेलिभिजनमा चाहिँ लगानी गरेको, त्यहाँ लगानी गरेपछि उसलाई बिजनेस पार्टनर बनाएको, उसलाई उपाध्यक्षमा राखेको भनेर भनेको छ। हामीले चाहिँ के छ भने हामीले त्यो कुरा त हेर्ने नै होइन, प्रतिवेदनमै छ त्यो, तपाईँ हेर्नुहोस् है, प्रतिवेदनमा छ त्यो, प्रतिवेदनमा ठ्याक्कै छ त्यो, ठ्याक्कै यही लेखेको। तर त्यो त हामी हेर्ने होइन नि, हामी त रवि लामिछानेले ताक्ने हो नि। तपाईँको चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनासाथ रवि लामिछाने छानबिन समिति बनाउनु भयो र 13 महिनासम्म छानबिन भनौँ न। र यही केपी ओलीजी बोलिराख्नु भएको छ, केपी ओलीजी बोलिराख्नु भएको छ कि चाहिँ वास्तवमा चाहिँ हामीले जिल्ला जिल्लाका चाहिँ त्यो प्रहरीका हाकिमहरूलाई चाहिँ भन्यौँ बुझ यो चाहिँ के छ अलिकति राम्रैसँग बुझ भनेर चाहिँ सबैले बुझ्न लगायौँ। अब आखिर चाहिँ जिल्ला जिल्लाका चाहिँ ती सबै चाहिँ मुद्दा पनि दायर भइसकेका छन्, त्यहाँ पनि अब छ भने फेरि बुझ, मुद्दा त पहिले दायर भएको हो नि त, पहिले त्यो ती सहकारीहरूको पहिले नै छानबिन भएर भनौँ न एक वर्षै हुन लागिसक्यो त, मुद्दा दायर भएको त उहिले हो। अब त्यसमा अझै छ भने हेर भनेर मैले लगाएँ, तर सबैले चाहिँ हेऱ्यो छैन भनेर चाहिँ भनिराखेका छन्। र अब आइजिपी नै हो संसदीय समितिमा चाहिँ भन्छ नि हामीले सबै हेरिराखेका छौँ भनेर।
कहीँ पनि छैन उहाँको नाममा मुद्दा।
त्यति मात्रै होइन, चाहिँ महान्यायाधिवक्ताले त लिखितै दियो भनौँ न, लिखितै दिएको छ।
हो,
अब त्यो कुरा कसले बोलिरहेको छ? केपी ओलीजीले बोलिरहनु भएको छ। के 6 महिना अगाडि त केपी ओलीजीले यही बोलिरहनु भएको थियो, यही बोलिरहनु भएको थियो नि। तर कुरा के छ भन्नलाई भने हेर्नुहोस्, अब गोर्खा मिडिया कम्पनी भन्छन्, गोर्खा मिडिया कम्पनी भन्छन्, अब त्यो त सबैलाई थाहा छ। गोर्खा मिडिया कम्पनीमा कारोबारमा तलमाथि भयो भने कम्पनी ऐन आकर्षित हुन्छ, कम्पनी ऐन सोझै आकर्षित हुन्छ। र त्यस होइन सङ्गठित भए पनि सङ्गठितको पनि हुन्छ, तर कम्पनी ऐनै आकर्षित हुन्छ क्या त्यसमा चाहिँ, त्यो कम्पनी ऐन आकर्षित हुन्छ, त्यही नै हो।
तर सङ्गठित भयो अरे क्या?
तपाईँ जुन चाहिँको वकिलसँग सोध्नु, जान्नेसँग सोध्नु होला, कम्पनी ऐन नै आकर्षित हुने हो। कम्पनीभित्र भएका
कहाँ त यहाँ त कम्पनी ऐन त कहीँ पनि देखेन त।
होइन, हामीले त भन्यौँ
यो प्रकरणमा त प्रहरीले अनुसन्धान गर्दा कम्पनी ऐन लगाएको देख्नुभयो।
होइन, नगर्ने गरेर चाहिँ रवि लामिछाने नफस्ने भयो नि त। यहाँ त त्यसो भयो कि यो कुरा त हामीले उठाउनु त हामी हो नि त, हामीले उठाएको।
यो कम्पनी ऐन आकर्षित हुनेमा किन कम्पनी ऐन अनुसार चाहिँ गर्नुहुन्न भनेर उठाउने त हामी भयो, नगर्ने त उनीहरू भयो नि त, उठाउने
उनीहरूले गर्यो के? सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण।
होइन।
यो सम्पत्ति शुद्धिकरण त बडो जटिल रहेछ नि सर।
यसो भयो, यसो भयो, यसो भयो। मैले तपाईँलाई अघि भने होला होइन, एकजना मात्रै नेपाली काङ्ग्रेसको ठुलो हस्तीले भन्नुभएको कुरा भने होइन, एउटा चाहिँ के अरे चाहिँ हामी त्यहाँ बसिरहेका ठाउँमा उहाँले भन्नुभएको प्रसङ्ग चाहिँ रवि लामिछानेकै चलिरहेको थियो, नेपाली काङ्ग्रेसको हस्ती ठुलै हस्ती आउनुभयो आज त भनेर चाहिँ भनेपछि अनि त्यसपछि हाम्रो चाहिँ उहाँ आएर टक्क उभिनुभयो। हाम्रो चाहिँ रवि लामिछानेकै प्रसङ्ग चले हुनाले उहाँले के भन्नुभयो भने त्यसो कुरा छोडिदिनुहोस्, त्यो अब गयो, त्यसलाई 8-10 वर्ष जाग्ने हो, जागिने कुराहरू भइसकेको छ, सबै कुरा तयार भइसकेको छ, अब सिन मात्र हेर्नुहोस्।
ए भने पहिले तयार छ, प्री स्क्रिप्टेड।
यो 3.5 महिना अगाडि मैले टेलिभिजनमा बोलेको थिएँ यही कुरा, जस्ता तस्तै बोल्थेँ मैले, यही कुरा भन्थेँ।
ए के भन्नु?
यसरी चाहिँ
ए भने पहिल्यै थाहा छ कि यो रवि जेल जाने,
तयारीसँग तयारी भएको कुरा नै उहाँले के भन्नुभयो भने हो ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो।
यो खालि यो प्रक्रिया मात्रै पुरा भएको
र कतिसम्म भन्नलाई भने अनि हाम्रो एकजना साथीले सोध्नुभयो, अनि त्यत्रो छानबिनै छानबिन छानबिनै छानबिन, खालि अरू यो राष्ट्रै त्यही रवि लामिछानेको पछि लागेको छ, उसैको मात्रै छानबिन गरेको छ, सबै भएभरको चाहिँ नारायणकाजी श्रेष्ठले 13 महिनासम्म छानबिन गर्नुभयो होइन, छानबिनै छानबिन छानबिनै छानबिन, जिल्ला जिल्लाका प्रहरी हाकिमलाई फेरि छानबिन गर्न लगाइयो, छानबिनै छानबिन छ, अनि केही भेटिएन भन्ने चाहिँ कुरा छ।
हो।
अनि त्यहाँबाट तपाईँ चाहिँ गयो गयो 8-10 वर्षलाई जाक्यो जाक्यो भन्नुहुन्छ भनेर चाहिँ एकजनाले सोध्नुभयो। अब हेर्नुहोस्, राज्यै लागेपछि उहाँले भने राज्यै लागेपछि यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, गयो गयो 8-10 वर्षलाई जाकियो, ढुक्क हुनुहोस्, सिन मात्र हेर्नुहोस्, अब सिन मात्र हेर्नुहोस्, त्यो जाकियो जाकियो चाहिँ म चाहिँ यदि कथम कदाचित 8-10 वर्ष जाग्ने काममा चाहिँ के गरी चाहिँ सफल भएन भने पनि त्यो सिद्धिन्छ, यसरी भन्नुभयो, यस्तो हात यसो गरेर भन्नुभयो। भनेपछि कुरा त प्रष्ट थियो र त्यो कुरा मैले जस्ता तस्तै कुन कुन टेलिभिजनमा मैले भन्ने पनि जस्ता तस्तै भनिदिएको छु। वास्तवमा त्यो 3.5 महिना अगाडि यो रेकर्डहरू छन्, यो रेकर्डहरू छ, म तपाईँलाई पठाउन सक्छु। भनेपछि अब एउटा कुरा के छ भन्नलाई भने जुन अब एउटा कुरा भनौँ म तपाईँलाई, यो दुर्गा प्रसाईले जुन कुरा अस्ति निकाल्यो नि त्यो त मैले हेर्नुहोस्, त्यो त मैले झन्डै 1 वर्ष अगाडि करिब 11 महिना अगाडि मैले चाहिँ के ग्लोबल वाच एनालाइसिस यस्तैमा चाहिँ मैले हेरेको थिएँ, त्यो उहाँले जुन ल्याउनु भएको छ त्यो कुरा मैले हेरेको थिएँ। एक त्यति मात्र होइन, एउटा विदेशी टेलिभिजनले त्यही कुरा उहाँको नामै किटेर टेलिभिजनमा नामै किटेर अझ अर्को चाहिँ दुईवटा चाहिँ एउटा यो 21 करोड डलरको कम्बोडियाको र अर्को चाहिँ अर्को चाहिँ अङ्क 41 करोड डलर जस्तो लाग्छ, त्यो पनि भनेको छ नि, 41 करोड डलर फलाना ठाउँमा चाहिँ राखेको भन्ने कुरा पनि टेलिभिजनको, त्यो टेलिभिजन मैले राखेको छु, म त्यो पनि तपाईँलाई पठाइदिन सक्छु, त्यो टेलिभिजनको रेकर्ड मैले राखेको छु, म अहिले नै अन्तर्वार्ता सकेपछि यहीँ होला, म तपाईँलाई दिन सक्छु, त्यो पनि छ मसँग। ल हेर्नुहोस्, ल यस्तो छ भनेपछि हामीले त हेर्नुपर्ने कुरा त के छ, मैले त के लेखेर पठाइदिएँ थाहा छ, मैले यो सबै कुरा लेखेर पठाइदिएँ, चाहिँ म चाहिँ शम्भु थापाले बोलिरहेको पनि पठाइदिएँ, उतातिर आनन्द प्रसाद ढुङ्गानाले उहाँ चाहिँ म चाहिँ संसदीय सुनवाई समितिमा नृपध्वज निरौलाको संसदीय सुनवाई समितिमा आनन्द प्रसाद ढुङ्गानाले बोलिरहेको पनि देखाइदिएँ, त्यो पनि सरकारलाई पठाएको मैले, र त्यो पनि पठाइदिएँ। अस्ति भर्खर बारको 50औँ चाहिँ यो परिषदको चाहिँ अधिवेशन, यो बारको 50औँ परिषदको चाहिँ बैठक चाहिँ उहाँहरूले पोखरा राख्नु र त्यसको चाहिँ मुख्य अतिथि चाहिँ प्रमुख अतिथि चाहिँ म चाहिँ त्यहाँको मुख्यमन्त्री हुनुभयो। मुख्यमन्त्रीले उद्घाटन गर्नुभयो। उद्घाटनपछि उहाँले बोल्दै जाँदाखेरिमा त्यही भन्नुभयो उहाँले पनि, यहाँ सर्वोच्चमा चाहिँ गयो, इजलासबाट चाहिँ यसो इजलासतिर यसो हेर्दाखेरि पार्टीको अनुहार देखिन्छ, पार्टीको अनुहार उहाँले नाम मात्रै लिन बाँकी राख्नुभयो, नाम मात्रै लिन बाँकी राख्नुभयो, सपना प्रधान मल्ल र यही प्रधान न्यायाधीशको बारेमा भनिरहनु भएको थियो, नाम चाहिँ उच्चारण गरिहाल्नु भएन, उहाँहरूकै बारेमा भन्नुभयो, जम्मै यस्तो देखिन्छ, पार्टीको अनुहार देखिन्छ भनेर मुख्यमन्त्रीले बोलेको म तपाईँलाई चाहियो भने म अहिले नै पठाइदिन सक्छु, मसँग त्यो पनि यहाँ छ, पठाइदिन सक्छु, त्यो पनि छ, त्यो पनि छ। आनन्द प्रसाद ढुङ्गानाले त केसम्म भन्नुभयो भने बरु पञ्चायतकालमा न्याय पर्थ्यो, न्याय पर्ने गरी फैसला हुन्थ्यो, अहिले त चाहिँ खतम भयो भनेर
यसको मतलब रविजीको केसमा पनि भन्न सकिने अवस्था छैन,
भन्न सकिने अवस्था छ। र त्यो जुन चाहिँ नेपाली काङ्ग्रेसको ठुलो हस्तीले जुन भन्नुभयो त्यही अनुसार हुन्छ, जे भन्नुभयो त्यही अनुसार हुन्छ।
अदालतले न्याय देला नि।
त्यही त अदालतको कुरा भर्खर गरे होइन र, भर्खर गरेन र चाहिँ बालवाला प्रधान न्यायाधीशले यस्तो मान्छेलाई चाहिँ सर्वोच्चमा न्यायाधीश ल्याइरहेछन् भनेर चाहिँ जुन बोलिरहनु भएको थियो नि, त्यो पनि चाहिँ मसँग छ। तपाईँहरूले रेकर्ड गरेर गरेको त हो नि मसँग भएको, मैले त अलिक सुरक्षित राखेको मात्र त हो नि, फेरि तपाईँलाई पठाइदिन सक्छु, मसँग यहीँ छ, मोबाइलमै छ त्यो पनि। उहाँले बोलिरहनु भएको यस्तो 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 भनेर सुनि नसक्नु पो छ त। बालवाला प्रधान न्यायाधीशले यो यिनले प्रवेश यस्तालाई प्रवेश गराइराखेको छ सर्वोच्चमा भनेर भनौँ न उहाँकै बारेमा बोलिरहेको। ल अनि यस्ताबाट हस् धन्यवाद।
thank you sir, समय दिनुभयो, धन्यवाद सर यहाँलाई। thank you. दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो आनन्दराम पौडेल, राजनीति विश्लेषक, प्रबुद्ध व्यक्ति। उहाँसँग संवाद म पनि बिदा हुन्छु। नमस्कार।